चलचित्रको फर्स्ट हाफको कुरा गर्ने हो भने चलचित्रको स्टोरी त्यहीँ वरिपरि मात्रै घुमेको हो कि जस्तो फिल गराउँछ, तर चलचित्रले थोरै बोरिङ फिल गराउन नपाउँदै चलचित्रको स्टोरी यसरी बिल्डअप भएर जान्छ। चलचित्रले एकपछि अर्को जादु देखाउन थाल्छ, दर्शकहरूलाई एकपछि अर्को सरप्राइज गराउन थाल्छ। मुभीको फर्स्ट हाफ सकिँदै गर्दाखेरि हलमा दर्शकहरूको रुन सुरु हुन्छ र मुभीको सेकेन्ड हाफ सुरु भएदेखि अन्तिमसम्म हलमा दर्शकहरूको आँखामा आँसु रोकिँदैन। अन्य चलचित्र हेर्दाखेरि हलमा दर्शकहरूको सिठी र तालीको ओहिरो हुन्छ, तर यो चलचित्र हेर्दै गर्दाखेरि हलमा दर्शकहरू टोलाइरहेका हुन्छन्, हल एकदमै शान्त हुन्छ। र त्यतिकैमा हल किन यति धेरै शान्त छ भनेर दायाँ बायाँतिर हेर्दै गर्दाखेरि हर कोही दर्शकहरू आँसु पुछिरहेका हुन्छन्। मुभीको फर्स्ट हाफलाई ठिकै मात्र मान्न सकिन्छ। मुभीको फर्स्ट हाफले स्टोरी बिल्डअप गर्ने काम गर्छ, तर सेकेन्ड हाफ सुरु भइसकेपछि भने पुष्पा मुभीमा एउटा डाइलग छ नि, वाइल्ड फायर भन्ने। मुभीको सेकेन्ड हाफ साँच्चै भन्नुपर्दा वाइल्ड फायर छ। जस्तो सुकै रुँदिन भन्ने दर्शकहरूलाई पनि चलचित्रको स्टोरीले रुवाइदिन्छ। यो चलचित्र हेरेर नरुने दर्शक त साँच्चै बाबुआमाको छोराछोरी नै होइनन् होला। चलचित्रको स्टोरी यस्तो पावरफुल छ र त्योभन्दा पनि पावरफुल यस चलचित्रमा रहेको कलाकारहरूको एक्टिङ। जुनसुकै कलाकारलाई उठाएर हेर्ने हो भने पनि कलाकारहरूको एक्टिङ एकदमै दमदार देख्न सकिन्छ र त्यो कलाकारहरूबाट यस्तो राम्रो काम निकाल्न सक्ने खुबी भनेको डिरेक्टर चन्द्र पन्तको हो, जसमा विपना थापा, प्रदीप रावत, पल शाहको एक्टिङको त कुन शब्दले बयान गर्ने, बयान गर्ने पनि कुनै शब्द छैन। पल शाहले त अहिलेसम्म उनको फिल्मी करियरमा यस्तो राम्रो एक्टिङ कुनै पनि चलचित्रमा गरेकै थिएनन्। उता विपना थापा र प्रदीप रावतले पनि सायद यस्तो राम्रो एक्टिङ कुनै पनि चलचित्रमा गर्ने मौका पाएका थिएनन् होला। यी तीन कलाकारको काम देख्दाखेरि यस्तो लाग्छ, यी तीन कलाकारको एक्टिङ हेरिसकेपछि बयान गर्ने कुनै शब्द नै भेटिँदैन।